भगवान, हे नयाँ सालको शुभकामनाबाट यो उहाँ एउटा उसमा यो एकदम सबै कालीगढभन्दा यो नौलो आएको कालीगढ त खुब राम्रो रहेछ भन्ने हाम्रो नाम चलिजाऊ।
उनीहरूको बिहान बिहान चाहिँ ओठमा यस्तो दाग आइदियो गाइजहरू। स्वर्ग त्यहाँ चाहिँ मेरो घर छ यो टावरनिर है। ठ्याक्क अब एक हप्ता अर्को शनिबार चाहिँ मेरो फ्लाइट छ। भोलि चाहिँ साँझ 3 बजेको मेरो गाडी छ, बसको टिकट छ। नेपाली नववर्ष 2081 को आर्थिक मङ्गलमा सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई सबैलाई शुभकामना सर्वप्रथम त है। अनि स्वागत छ मेरो युट्युब च्यानलमा फेरि अर्को नयाँ भिडियोमा, नयाँ वर्षको उपलक्ष्यमा नयाँ भिडियो पनि बनाउनु पर्नेछ गाइजहरू होइन। आज चाहिँ अब सबै आफ्नो आफन्तलाई भेट्ने कार्यक्रम पनि छ है। न्यु इयरको मौका पारेर आफ्नो साथीहरूलाई, आफ्नो आफन्तलाई सबैलाई भेट्ने कार्यक्रम छ, प्रोग्राम छ होइन। म यहाँ अब जाँदैछु रेडी भएर, पुरै रेडी भएर जाँदैछु। अनि अब उसरी पनि मेरो अब भोलि म 2 गते काठमाडौँ हिँड्दैछु। यहाँबाट अब रोमानियाको टिकटको लागि टिकट त आइसक्यो होइन। अब वहीँबाट 8 तारिकको 8 गतेको मेरो टिकट छ, वैशाख 8 गतेको। अनि वहीँबाट उड्नको लागि म यहाँबाट काठमाडौँ जाँदैछु। उसरी पनि सबै आफ्नो फ्यामिली मेम्बरहरूलाई, आफ्नो रिलेटिभहरूलाई भेट्नलाई म यहाँबाट जाँदैछु। त्यसैले चाहिँ अब त्यो एउटा नयाँ वर्षको बाहना पनि भयो, अनि एउटा आफ्नो रिलेटिभलाई भेट्ने होइन, अर्को चाहिँ अब विदेश जाने बाहना पनि भयो, सबैलाई भेटौँ लास्टचोटि होइन भनेर चाहिँ अब यहाँबाट हिँड्दैछु गाइज होइन। त्यही अरू अब यहाँभन्दा पछिको भिडियोहरूमा चाहिँ यस्तो यस्तो भिडियोहरू म लिएर आउनेछु तपाईँहरूलाई। रोमानियाको बारेमा केही इन्फर्मेसन भिडियोहरू भयो होइन, अनि मैले कति लगानी गरेँ, कति इन्भेस्ट गरेँ, त्यसको लागि सम्पूर्ण कस्तो कस्तो हुन्छ मेन पावरमा, क्वेसनहरू कस्तो कस्तो सोध्छ, त्यसको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई म दिनेछु। न्यु इयरको बिहान बिहान चाहिँ ओठमा यस्तो दाग आइदियो गाइजहरू होइन, दिमाग खराब भइदिएको छ। त्यसैले म मास्क लगाएर आज भिडियो बनाउँछु। अब म चाहिँ अहिले जाँदैछु होइन, अब उतै गएर म तपाईँहरूलाई भिडियो बनाउँछु। त्यही हो। अब काठमाडौँ जाने दिन पनि नजिक आइसक्यो गाइज, अब 7 दिन मात्र बाँकी छ। आज शनिबार भयो, ठ्याक्क अब एक हप्ता अर्को शनिबार चाहिँ मेरो फ्लाइट छ। त्यही हो होइन। एउटा कुरा के हो भनेदेखि साथीहरू, जबसम्म भिसा आएको थिएन होइन, लास्टै रिस उठिरहेको थिएँ है। वर्क पर्मिट आएन, भिसा आएन भनेर लास्टै रिस उठिरहेको थियो, लास्टै झ्याउ लागिरहेको थियो। अनि मेन पावरदेखि लास्टदेखि रिस उठिरहेको थियो। तब जब भिसा आयो है, भिसा आएर अनि भिसा आइसकेपछि पनि किन टिकट आएन भनेर हामी मेन पावरलाई कोचिरहेको थियो, लास्टै रिस उठिरहेको थियो। अनि अब जानको लागि 7 दिन मात्र बाँकी छ है। अनि अहिले चाहिँ लागिरहेको छ कति छिटो आएको कि भनेर जस्तो कि होइन। घर परिवारलाई छाडेर, अब छाडेर जानुपर्छ, आफ्नो फ्यामिलीलाई, आफ्नो देशलाई सबैले छाडेर जानुपर्छ। त्यसैले हल्का नेचुरल फिल भइरहेको छ। अब 7 दिन बाँकी छ तर छन त होइन, तर 7 दिन कति छिटो बित्छ थाहै हुँदैन कि। मान्छेलाई 7 वर्ष बितेको थाहा हुँदैन, 7 दिन त धेरै छोटो हो होइन। त्यसैले हल्का नराम्रो फिल भइरहेछ। अब जानको दिनमा चाहिँ कस्तो होला, घर परिवारको सबै हुन्छ, राम्रो लाग्दैन कि कोही रोएको मम्मी रोएको देख्दा, आफ्नो आफन्तहरू रोएको देख्दा राम्रो लाग्दैन। त्यस्तै हो, अब जानै पर्छ होइन। हामी छोरा मान्छेहरूको कर्मले विदेश एकचोटि जानै पर्छ। त्यही हो। बाँकी भिडियोहरू हाल्दै गर्छु। मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। यहाँदेखि रोमानियाको तपाईँलाई म आफ्नो पुरा एक्सपिरियन्स सेयर गर्नेछु। यो भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु।
यो विदेशमा जानको तयार छ। हे भगवान, हे नयाँ सालको शुभकामनाबाट यो उहाँ एउटा उसमा यो एकदम सबै कालीगढभन्दा यो नौलो आएको कालीगढ त खुब राम्रो रहेछ भन्ने आएको, राम्रो नाम चलिजाऊ, राम्रो कमाइ भइजाऊ, कमाइ पनि।
मलाई त दुनियाँको सबभन्दा ठुलो नोट। अब यो म आउँदासम्म खर्च गर्दैन। खै कति दियो? खै तेरो पैसा लेखा। अब यसलाई मल्टिप्लाई गरेर 5 लाख बना, 5 रुपियाँबाट। अहिले देखिहाल्नु भयो गाइजहरू, मामा घरमा आएर हल्का आशीर्वाद साशीर्वाद लियो, दक्षिणा लियो, खानासाना खाइन्छ। फेरि कहाँ घुम्ने हो, म त घुम्दैन आज कहीँ पनि। यहाँ फेरि हाम्रो ठाउँ यस्तो छ, नयाँ वर्षको दिनमै झगडा हुने, मान्छे मार्ने यताउता हुन्छ कि, त्यसैले म त कहीँ जाँदैन, बाहिर जालान् बाहिर जालान् घुम्न, यसो जानुपर्छ यताउता। फेरि आफन्तहरूलाई भेट्न मेरो काम आज त्यही हो। भोलि चाहिँ साँझ 3 बजेको मेरो गाडी छ, बसको टिकट छ, यहाँबाट म मेरोमा हिँडियो। त्यतिखेरको भिडियो पनि तपाईँहरूले ल्याउने छु। मुखमा घाउ भएर तनाव दिए यार गाइजहरू, मुखमा घाउ भएको छ, त्यसैले मैले मास्क लगाएर आज भिडियो बनाइरहेको छु। एक त गर्मी लास्टै छ, यसले पनि दिमाग खराब गरिरहेको छ। त्यस रमाइलो आज अब लास्ट टाइम रमाइलो गरौँ भनेर हाम्रो सबै केटाहरू हिरोहरू पनि आए। के छ हिरोहरू? अब मेरो मामा घरको छतबाट देखिने भ्यू स्वर्ग। ऊ त्यहाँ चाहिँ मेरो घर छ, यो टावरनिर है, यो टावरनिर चाहिँ मेरो घर छ। सबै ठाउँ घुमेर सकियो, मामा घर, साथीहरूलाई, आफ्नो आफ्नो आफन्तलाई सबैलाई भेटेर सकियो। अनि भोलि साँझ 4 बजीको गाडी चाहिँ मेरो छ यहाँदेखि काठमाडौँको, म मेरोमा जान लाग्छौँ होइन। त्यही यस्तै यस्तै कन्टेन्टहरू नयाँ नयाँ यहाँदेखि रोमानियाको कन्टेन्टहरू तपाईँलाई यहाँदेखि रोमानिया पुगेको होइन, एयरपोर्टमा के के चेकिङ हुन्छ, कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ, मैले यहाँभन्दा अगाडिको भिडियो तपाईँलाई भनिसकेको छु। आगामी दिनहरूमा पनि यस्तो यस्तो भिडियोहरू म ल्याएर आउनेछु होइन। यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला होइन। आजको लागि यति नै, हस्त, बाई बाई, जय नेपाल, जय देश, जय नेपाल, अनि once again happy new year.